सभापतिजी, त्यसै गरी नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय सदस्य आदरणीय सन्तोषजी, झापा जिल्ला नेपाल विद्यार्थी संघका विभिन्न जिम्मेवारीमा रहनुहुने आदरणीय विद्यार्थी नेता साथीहरू, नेपाल विद्यार्थी संघमा आस्था राख्ने आदरणीय विद्यार्थी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा म नेपाल विद्यार्थी संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आस्थाको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु। जय नेपाल। साथीहरू, हामीले पढ्यौँ, हामीलाई हाम्रा शासकहरूले, हाम्रा देशमा शासन सत्ता सञ्चालकहरूले हामीलाई केही कुरा सत्य सिकाएका रहेन रहेछन् भन्ने पुष्टि हुन्छ। किनकि हाम्रो माटो, हाम्रो आमा नेपालको नक्साधरि हामीलाई सही रूपले सिकाइएको रहेन रहेछ। यीबाट के पुष्टि हुन्छ भने हाम्रो नेपाल नेपालको आवश्यकता अनुसार सञ्चालन भइरहेको रहेन रहेछ भन्ने कुरा योबाट पुष्टि हुन्छ। योबाट अर्को के पुष्टि हुन्छ भने हामी हाम्रो देशको माटोको लागि यहाँ मुक्ति चोकमा हामीले स्वतन्त्रताका लागि लड्ने शहीदहरू उत्पादन गर्यौँ, तर हाम्रो राष्ट्रको लागि लड्ने शहीदहरू अहिले आवश्यकता भएको कुरा यहाँबाट पुष्टि हुन्छ। साथीहरू, हाम्रो सरकार चलाउने, शासन सत्ता चलाउने सञ्चालकहरू सधैँभरि राष्ट्रियताको कुरा उठाउनुहुन्छ। दुई तिहाई सरकारको दम्बमा हामीले अहिले सीमामा कुरा उठाएका कुराहरू अहिले सरकारले बोलिरहेको छैन। केपी शर्मा ओलीज्यू अहिले भएको यहाँ चुनावको बेलामा भन्नुहुन्छ हामीलाई भारतले यसो गर्यो उसो गर्यो। उहाँ झापाकै हुनुहुन्छ, उहाँले इङ्ग्लिस पनि राम्रो बोल्नुहुन्छ, हिन्दी पनि राम्रो हुनुहुन्छ, तर चुनावको बेलामा नेपाली समुदायमा भन्नुहुन्छ, तर उहाँले आजसम्म भारतलाई एउटा चिठी धरी पठाउन सक्नु भएको छैन। त्यही भएर हाम्रो देशका सञ्चालकहरूले सही रूपले नेपाल चलाइरहेको छैन। म 1916को सन्धिमा, 1816को सन्धिले हामीले काली उताको भूभाग भारतको हुने, काली यताको भूभाग नेपालको हुने भनेर इस्ट इन्डिया कम्पनीसँग नेपालले सम्झौता गरेको छ। यदि त्यो सम्झौतालाई मान्दैन भने भारत नेपाल सरकारलाई म भन्न चाहन्छु, 1950को सन्धिमा यदि भारतलाई या नेपाललाई एक पक्षलाई त्यो सन्धि मान्यता हुन्न भने त्यो सन्धि भङ्ग गर्न सकिनेछ भनेर भनिएको छ। यदि नेपाल हाम्रो भारतबाट लिन सक्दैन भने हाम्रा सबै सन्धिहरू नेपाल सरकारले भङ्ग गर्न सक्नेछ, तर हाम्रो सरकार बोल्न सकिरहेको छैन। सरकार बोल्न होइन, खिस्रिन सकिरहेको छैन। केपी शर्मा ओलीज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। उहाँलाई निरोगी हुनुहोस्। मेरो आयु पनि केपी शर्मा ओलीलाई जाओस्, तर नेपालको भूभाग, मेरो नेपालको भूभाग, नेपालको माटोको विषयमा कमसेकम सानो स्वरले भए नि बोल्न सक्नुहोस्। म केपी शर्मा ओलीलाई भन्न चाहन्छु, नेपालको स्वास्थ्य बिगारेर, आफ्नो स्वास्थ्य बिगारेर नेपाल बेच्ने कुचेष्टा केपी शर्मा ओलीले नगरे हुन्छ। र म भारतलाई नि भन्न चाहन्छु, भारतले नेपालमा आएर मोदीजीले संसदमा भन्नुभयो भारत सुरक्षा गर्नमा नेपालीहरूको पनि योगदान छ। उहाँले भन्नुभयो नेपालको हिमालय देख्दै गर्दा, बुद्ध सम्झिँदै गर्दा मेरो आङ सिरिङ्ग हुन्छ भन्नुभयो। तर उहाँहरूलाई फेरि म स्मरण गराउन चाहन्छु, प्रथम दोस्रो विश्वयुद्धमा नेपालीले विश्वका सबै शासकहरूलाई सिरिङ्ग पारेको इतिहास छ। हामी भारतलाई भन्न चाहन्छौँ, नेपालको हाम्रो युद्ध गर्ने नीति छैन। विश्व युद्धहरू विभिन्न राष्ट्रहरू मिलेर हुन्छन्, हाम्रो युद्ध गर्ने नीति छैन। हाम्रो नेपाली सेना युद्ध चाहँदैन। हामी शान्ति प्रक्रियाबाट हामी समस्याको समाधान गर्न कोसिसमा छौँ। यदि हाम्रो आवाजलाई, यदि नेपाली शालीनतालाई कमजोरी सन्छ भने दोस्रो विश्वयुद्धलाई फेरि हामी स्मरण गराउनु नपरोस्। हामी चेतावनी दिन चाहन्छौँ र सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको हातमा नेपालको नक्सा छ। हामी नेपाली जाडो भए नि मर्यौँ, गर्मी हुँदा नि मर्यौँ, भूकम्प जाँदा नि मर्यौँ, हिउँ पर्दा नि मर्यौँ, हावा लाग्दा नि मर्यौँ, जे गर्दा नि नेपाली मरेको इतिहास छ। तर नेपाली कहिल्यै पनि स्वाभिमानीको लडाईँमा कहिल्यै हारेको इतिहास छैन। यो नेपालको पहिचान हो। त्यही भएर तपाईँहरूको हातमा नेपालको नक्सा दिएको छ, त्यहाँ लिम्बुवा धुरा सहितको नक्सा छ। त्यो नेपाल विद्यार्थी संघले सार्वजनिक गरेको छ। त्यो नक्सामा चित्रण गर्नुहोला, तपाईँहरूको एड्रेस लेख्नुहोला। हामीले यो सम्माननीय राष्ट्रपतिज्यूका हामी पुर्याउँदैछौँ। उहाँ मदन भण्डारीको श्रीमती हुनुहुन्छ। मदन भण्डारीले देशका बारेमा बोलेको सुन्दा मेरो रौँ उहाँको विचारमा सैद्धान्तिक रूपले म असहमत छु, तर मेरो रौँ ठाडो हुन्छ। सम्माननीय राष्ट्रपतिज्यूलाई आफ्नो सुरक्षाको लागि मात्रै बोल्नुहुन्छ कि सम्माननीय राष्ट्रपतिज्यूले उहाँको पार्टीभित्रको द्वन्द्वको लागि मात्रै बोल्नुहुन्छ कि सम्माननीय राष्ट्रपतिज्यू भ्रममा परेर मुक्ति चोकमा लडेको सिपाहीहरू 77 जिल्लामा आन्दोलनको आँधीबेरी ल्याउने सिपाहीहरूले लडेको इतिहासलाई बिर्सिनुहुन्छ भन्ने हामीलाई लागेर यो सम्माननीय राष्ट्रपतिज्यूका हामीले पुर्याउँदैछौँ। त्यही भएर तपाईँहरूको राय पनि त्यसको पछाडि लेखिदिनु होला। हामी नेपालको भूमि अहिले नेपाल हल्लाउँदैछौँ। नेपाल विद्यार्थी सङ्घ झापाबाट यसको सुरुवात गर्यो। घाम पहिलो हुँदा हुँदाखेरि झापामै हुँदा हुन्छ। त्यस्तै गरी यो झापाबाट नेपालको नक्सा बनाउने अभियान हामी नेपालभरि पुर्याएर यो विश्वका धेरै ठाउँमा पुग्नेछन् र नेपालको भूमि फिर्ता गर्ने अभियानमा तपाईँ झापाका विद्यार्थीहरू कोसे ढुङ्गा साबित हुने हुनेछ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ भन्दै मेरो आफ्नो धारणा यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद र आफ्नो।